सक्दिनँ, उचाल्न सके पनि लाँदा लाँदै मेरो ढाड सर्किन्छ यहाँ अहिले। तर हामी 10 जना मिल्यौँ भने 10-10 केजी मात्रै पर्छ नि त, होइन भार। त्यसरी 3 करोड नेपालीले अब यो देशलाई उचाल्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु, त्यो आह्वान गर्न चाहन्छु। उत्पादन यो देशमा नबढिकन, श्रम नगरिकन, उत्पादन नबढाइकन यो देश समृद्ध बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशीको ऋणको भरमा बाटो बनाएर, विदेशीको ऋणको भरमा, अनुदानको भरमा आफ्नो घर चलाएर हामी बाँचिरहेकै कारणले गर्दाखेरि यो देश समृद्ध बन्न सकेन। हामी आशामुखी बन्यौँ। हामी आशामुखी बनेको कारणले गर्दाखेरि यो देश स्वाधीन बन्न सकेन। यो देशको निर्णय हामी आफैले गर्न सकेनौँ। यो देशको निर्णय हामी आफैले गर्न सक्दैनौँ। यो देशको सरकार विदेशीले बनाइदिने, विदेशीले भत्काइदिने हो भने हामी नेपाली बाँचिरहनुको कुनै उचित के अरे त औचित्य देख्दिनँ। हामी मरेको नेपाली बन्नेछौँ। हामी मरेको नेपाली हो? यदि होइन भनेदेखि अब हामी त्यही तरिकाको सुझबुझका साथ अब हामी सोच विचारबाट परिवर्तन भएर यो देशमा ठुलो परिवर्तन ल्याउनेछौँ। त्यसको सङ्घारमा हामी उभिएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, अब हामी श्रम संस्कृतिमा जोडिएर अगाडि बढौँ। श्रम संस्कृतिले अल्छी गरेर बस भन्दैन, पौरख गर भन्छ। भाषणमा होइन, काममा विश्वास गर्छौँ हामी। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, मैले बारम्बार भन्दै गरेको कुरा, श्रम संस्कृतिमा यहाँ कोही पनि गफ गरेर नेता बन्न हामी आएको होइन है। म दिनभरि काम गर्ने मान्छे हो र यो श्रम संस्कृति मैले बनाएको श्रम संस्कृति हो। अब मैले बनाएको श्रम संस्कृतिमा म आफै आफूलाई त्यस्तो सम्झन्छु भने हामी यहाँ बस्ने मान्छेहरू कोही मान्छे खुट्टा हल्लाएर नेता बन्न पाउँछ होला? होइन, पाइँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्नुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता रहन्छ। हामी यो देशमा श्रमबाट व्यक्तिलाई माटोसँग जोडेर माटो हुँदै देशसँग जोड्छौँ र देशको माया गर्ने देशभक्त नेपाली बनाउँछौँ हामी। यो हाम्रो अभियान हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो अभियानमा तपाईँ हामी सबैजना लाग्नुपर्छ, सबैजना सहभागी बन्नुपर्छ। मलाई त बोलाएन, मलाई त राम्रो भएन, म त समितिमा बस्न पाइनँ। यो समिति फमिति भनेको केही होइन यो है। यो समितिमा बस्ने मान्छेले गर्ने भन्ने उता पर होइन, त्यो होइन। हामी सबैले काम गर्नुपर्छ। तर एउटा नियम भएको कारणले अब अहिलेको कानुन अनुसार यो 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 भनेर यसरी नाम तोक्नु परेको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो श्रम संस्कृतिमा आबद्ध भएर हामी सबैले काम गरिरहँदा म चाहिँ यस्तो समितिमा, म चाहिँ त्यस्तो समितिमा भनेर कोही कसैले नसम्झिदिनु होला, कोही कसैले त्यसरी भ्रम नपालिदिनु होला। र त्यहाँ परबाट हेर्ने एकजना श्रमदाताले पनि म चाहिँ यहाँ परबाट चेपिएर हेर्नुपर्ने रहेछ कुर्कुचा उचालेर, होइन, अनि माथि बसेर उपर खुट्टी लाएर अरू चाहिँ बस्ने रहेछ, यो पनि पहिलाको भन्दा फरक खालको पार्टी होइन रहेछ भनेर नभन्नु होला। म फ्रन्ट लाइनमा काम गर्ने मान्छे हो। फ्रन्ट लाइन भनेको सबभन्दा अगाडि गएर काम गर्ने मान्छे है। तपाईँहरूले देख्नु भएको छ, भेल आइराखेको हुन्छ, बाढी आइराखेको हुन्छ, त्यसको सबभन्दा भेलमा उभिएर श्रमदान गर्ने श्रमदाता हुँ म। त्यो अर्थमा यो श्रम संस्कृतिले कुनै पनि किसिमको चाहिँ तपाईँको होइन विभेद गर्दैन, सबै मान्छे हामी एक समान हौँ भन्ने मान्यता अगाडि बढाएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले स्रोत भनेकै जनता हो भन्ने बुझेको छ। जनता नै हो स्रोत, जनता नै हो शक्ति। जनतालाई परिचालन गर्न सकियो भने, जनशक्ति, जनसङ्ख्यालाई जनशक्ति बनाउन सकियो भने बल्ल यो देशले काँचुली फेर्नेछ। तर यो देशका दलहरूले के गर्दै आए? जनसङ्ख्यालाई खालि भोटर मात्रै सम्झिने, भोटर मात्रै सम्झिने। फेरि भोटर पनि कस्तो सम्झिने, बडो रोचक छ है। अलिअलि मात्रै, अब राम्रो पढे लेखेको मान्छे, राम्रो बुझ्ने मान्छे त ऊ आफै गरिहाल्छ ल, त्यो के सम्झाउनु ल। अलिअलि जान्ने मान्छेलाई पनि भोट हाल्ने बेला चाहिँ मताइदिएको छ। अलि हाँसौँ, अलिअलि मात्रै जान्ने मान्छेलाई रक्सी खुवाएर मताइदिएपछि उसलाई झन् के थाहा हुन्छ है? अनि यस्तो गर्दै जान्छ, यसमा भोट हाल्यो भनेको पनि बिचमा हालिदिन्छ, बदर गरिदिन्छ। अलि हाँस भन्नु छक्क पर्छ पार्टीहरूको भिजन है। अब शिक्षित मान्छे त गइहाल्छ, ठिक ठिकैको मान्छे होइन, जो चाहिँ तपाईँको होइन अब जमानाले गर्दा केले गर्दाखेरि अब त्यसरी भनौँ न शिक्षा पाउन सक्नु भएन बिचरा है, त्यस्ता आमा बाबालाई रक्सी खुवाइदिएको छ। रक्सी खुवाइदिइसकिसकेपछि मान्छेको चेतना खुल्छ कि ढाकिन्छ? मान्छेको चेतना त बढ्ने कुरो भएन। श्रम संस्कृतिले त चेतनाको कुरा गर्छ। तपाईँले भोट श्रम संस्कृतिलाई हाल्नुहोस् नहाल्नुहोस्, तर मान्छे चिनेर पार्टी चिनेर राम्रो इमान्दार मान्छेलाई हाल्नुहोस् है भन्दै हिँडेको श्रम संस्कृति हो यो। तर उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि अलिअलि तपाईँको चाहिँ सुझबुझ भएको मान्छेलाई पनि मताइदिएपछि होइन, त्यसो भएको कारणले गर्दाखेरि जनतालाई जनसङ्ख्या र जनसङ्ख्यालाई मतदाता भोटर मात्रै सम्झनेहरूलाई खबरदारी गर्न चाहन्छु। हामी सबैले अब तपाईँको चाहिँ छोड्नुपर्छ त्यस्ताहरूलाई। जनसङ्ख्या जनशक्ति हो, जनशक्ति नै समृद्धि हो। जनशक्तिले श्रम गरिसकेपछि बल्ल समृद्धि आउने हो। काम नगरिकन तपाईँको चाहिँ देश बन्छ? सबैले भनिदिनु त मलाई, काम नगरिकन देश बन्छ? काम नगरिकन देश बन्दैन भने जनशक्तिको खाँचो छ। जनशक्तिको खाँचो छ भने जनतालाई जनसङ्ख्यामा सीमित गर्नु हुँदैन, भोटरमा सीमित गर्नु हुँदैन। जनतालाई जहिले पनि ढाडमा बोकेर हिँड्नु पनि हुँदैन। जनतालाई हिँड्न सिकाउनुपर्छ, कुद्न सिकाउनुपर्छ, उड्न सिकाउनुपर्छ। त्यो छलाङ मार्ने तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति। तर यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एउटा मान्छेलाई गुन्डा लगाएर कुट्ने अनि त्यही मान्छेलाई चाहिँ उपचार गरे जस्तो गरेर भोट माग्ने मान्छेहरू छन् कि छैनन्? त्यस्ता मान्छेहरूलाई खबरदारी गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदारी गर्नुपर्छ। म त्यो भन्न चाहन्छु, तपाईँहरू तयार हुनुहुन्छ? हो, त्यो प्रतिबद्धता मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, यो माटोलाई चाहिन्छ, यो देशलाई चाहिन्छ। युवा युवा बीचमा झगडा गराउने, युवालाई तपाईँको छैन फलाको युवा, फल्नाको के जति सम, फल्नाको के जति शक्ति भन्ने जुदाउने, युवा शक्तिको दुरुपयोग, युवा शक्तिको दुरुपयोग गर्दैन श्रम संस्कृतिले। म श्रम संस्कृतिबाट भन्न चाहन्छु तमाम जेनजीहरूलाई, वेकअप। तपाईँहरू यता त्यता नखोदिनुहोस्। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्नको लागि बोलाएको छ, जुन मान्छेले तपाईँको हातमा बन्दुक थमाएको छ, त्यसले तपाईँको हित चाहेको छैन, यो देशको हित चाहेको छैन। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर भत्केको देशको पर्खाल लगाउन बोलाइरहेको छ, जुन मान्छेले बन्दुक होइन तपाईँको हातमा औजार थमाएर एउटा प्याज भए पनि एउटा लसुन भए पनि उमारेर खानु है भनेर सिकाएको छ, त्यस्तो नेतृत्वको खाँचो छ। त्यही नेतृत्व श्रम संस्कृति भएको म निवेदन गर्न चाहन्छु। हामी प्रत्येक युवालाई उद्यमी बनाउन चाहन्छौँ। त्यतिकै तपाईँको चाहिँ नि उधिहिँड्ने बेरोजगार बनाएर राजनीतिक गुन्डागर्दीमा हामी संलग्न गर्ने छैनौँ। म वचन दिन्छु आदरणीय सम्पूर्ण युवा जेनजीहरूलाई म भन्न चाहन्छु, ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ, आकाशले खोजिरहेछ, यो देश माथि उठाउन समयले बोलाइरहेछ। आदरणीय झापावासी, बिर्तामोडवासी, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। उभिएर हाम्रो कुरा सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ र बुझे अनुसार गर्ने अठोट गरिराख्नु भएको छ। हार्दिक सम्मान गर्न चाहन्छु। यो देशमा हामीले जस्ता नेताहरू चुनिरह्यौँ, ती नेताहरूले हाम्रो देशलाई चाहिँ मिलेर काम गर्नतर्फ कहिले पनि उन्मुख गर्नु भएन। बरु गर्दै गरेको काम बिगार्दिनका लागि फल्ना पार्टीले गर्दै रहेछ, फल्ना गएर भत्काइदिनु, फल्नाले यस्तो गरिदिनु उस्तो गरिदिनु भनेर यो देशमा भाँड भैलो मचाएर आफ्नो सत्ताको रोटी सेक्ने मान्छेहरूको दोकान, राजनीतिक दोकान यसपालिको चुनावबाट हामी बन्द गराउनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई भाँडेर है समाजले गर्न सक्नुहुन्छ। कुन बाटो हिँडेर म घर पुग्छु, म बिर्तामोड आएँ, अब कुन चाहिँ गाडी चढेर म गाउँ जान्छु भनेर तपाईँलाई थाहा हुनुपर्छ कि पर्दैन? यदि त्यसो हो भने हामीले यसो गर उसो गर भनेर भनिरहनु पर्ने आवश्यकता छैन। तपाईँहरूले बुझिसक्नु भएको छ, तपाईँहरूले सम्झिसक्नु भएको छ। राजनीतिलाई व्यवसायको रूपमा हैन, चुनावमा बेसरी खर्च गर्ने, जितेपछि त्यसको 10 गुणा 20 गुणा उठाउने।
त्यतिको लागि गर्ने हो राजनीति हामीले? तर यो देशमा आजसम्मको अभ्यासले त्यो देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि पनि होला नेपाली जनताको भन्ने हिसाबले राजनीति गर्नु हुँदैन। राजनीति गर्ने भनेको सेवाको लागि गर्ने हो। पैसा कमाउनु मन लाग्ने मान्छेले त वैधानिक तरिकाले, कानुनी तरिकाले व्यवसाय गर्नुहोस्, उद्योग खोल्नुहोस्, तर राजनीतिमा खबरदार कोही पनि नआउनुहोस्। यहाँ आउनुभएको छ भने म हाम्रो टिमलाई पनि मैले बारम्बार तपाईँको चाहिँ खबरदारी गरिराखेको छु। श्रम संस्कृतिको लहर बढ्यो, म पनि जाने, म पनि जाने, सबैलाई ढोका खुल्लै छ, म पनि जान्छु, त्यहाँ गएर मेरो फेरि राजनीतिक दोकान चलाउँछु र रोटी सेकेर खान्छु भनेर स्वार्थले कोही आएको छ भने श्रम संस्कृतिले आज नभए पनि भोलि पत्ता लगाउँछ, म निकालिदिइहाल्छु। व्यवसाय होइन राजनीति है। राजनीति गर्ने मान्छेहरूको विदेश पनि गएको होइन, व्यवसाय पनि छैन, केही पनि छैन, 10 तले 5 तले घर, 3-4 जग्गा, उसको आफन्तकोमा जग्गा, यस्ता नाथेहरूको पछाडि लागेर हुन्छ बिर्तामोड है। हामीले दुःख गरी गरी यो रिक्सावालाले तपाईँको भरेको ट्याक्स, विभिन्न तरिकाले भरेको ट्याक्स, अब कतिले चाहिँ भन्छ विदेशबाट आएको ऋण भन्छ, विदेशबाट आएको ऋण पनि भोलि तिर्ने त यही तपाईँको छैन जनताले होला नि त, होइन र? खाइ नखाइ तिरेको ट्याक्सले बाटो पो बनाउँछ कि भन्दा त घर बनाइराखेको, कागजमा चाहिँ मिलाइराखेको हुन्छ है। फेरि 5 करोडको बाटो भन्यो भने 5 करोड लेखेर हो भनेर राइट गरेको हुन्छ, भरे हेर्दाखेरि तपाईँको 2 करोड लगाइराखेको, 3 करोड चाहिँ गोजी लगाइराखेको। यस्ता खालका तपाईँको चाहिँ बेइमानी, यस्ता खालका ठगीबाट नेपाली समाज मुक्त हुनुपर्छ कि पर्दैन? यदि यो खालको तपाईँको बेइमानी र ठगीबाट मुक्त हुने भने अब मासु भात खाएर मात्रै भोट हाल्छु भन्नु पनि त छोड्नु पर्यो होला। अलि हाँसौँ, अलि हाँसौँ, हो, अलि हाँसौँ, अलि हाँसौँ, यता हाँसौँ, हाँस्नुपर्छ। नेपाली जनता नहाँसेको धेरै भयो, चिन्तै चिन्ता, जतै पनि झगडा गरेको छ होइन। 20 वर्षको युवा अरे चाउरी परेर 50 वर्षको जस्तो देखिरहेको छ। हाँसिरहने हो, हाँसिरहने हो भने हाँस्नुपर्छ है, चिन्ता लिनु हुँदैन। अब नेपाली जनताले मासु भात बाँडेर तपाईँको कसैले भोट माग्छ भने त्यसमा हामी हाल्छौँ भोट? तपाईँहरू गाउँ गाउँमा जानुहोस्, झापाको ठाउँ ठाउँमा जानुहोस्, मासु भात खानु हुँदैन भन्नुहोस्। मैले काठमाडौँ सिफलबाट भनेको कुरा निकै भाइरल भयो। कतिले चाहिँ भन्छ मासु भात दियो भने खानु थापेन, जे दिन्छ लाउनु, भोट चाहिँ उता हाल्नु। गर्नु हुँदैन। कसैले पाप गरेर, चोरेर, भ्रष्टाचार गरेर, भ्रष्टाचार गर्नु भनेको राज्यको ढुकुटी चोर्नु हो क्या। सत्ता र शक्तिको प्रयोग गरेर कागज मिलाइवरी चोर्नु हो त्यो। त्यस्तो चोरहरूले चोरेको तपाईँको पैसाको मासु भात खाने हो नेपालीले? खाँदैन। चोरले चोरेर लिएको सम्पत्ति तपाईँले पनि बाँडेर लिनुहुन्छ भने तपाईँ पनि चोरै हो। चोरहरूको देश हो नेपाल? होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबदेखि नेपालीले मासु भात कसैले दिएर भोट माग्छ भने मासु भात खाँदैन है। कसैको प्रलोभनको पछाडि जाँदैन, भ्रमको पछाडि जाँदैन। त्यो प्रतिबद्धता म गराउन चाहन्छु तपाईँहरूलाई र मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश सिद्ध्याएर पेट पाल्ने मान्छेहरूको पछाडि हामी लाग्नु हुँदैन। मैले अघि भने, सुरुमै भनेको छु, विकास ठुलो हुन्छ कि देश? देश। विकास ठुलो हुँदैन। विकास ठुलो हुन्छ भन्ने मान्छेहरूले नै आज देश छोडेर विदेश गइराखेका छन्। त्यो होइन है। विकास भन्दा ठुलो हुन्छ देश। कुनै देशले म यो बाटो बनाइदिन्छु, यो झापा चाहिँ हामी लान्छौँ है भन्दा तपाईँहरूले दिने हो? यो यहाँ राम्रो बनाइदिन्छु, टाइलै टाइल लगाइदिन्छु, मार्बल लगाइदिन्छु बाटोमा, झन्डा चाहिँ भोलि अर्को देशको टारौँ है, यहाँ राखौँ है भनेर भन्नुहुन्छ, तपाईँ मान्ने हो? विकास भन्दा ठुलो हुन्छ देश। त्यो देशको कुरा गर्दैछु मैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो देश भनेको चाहिँ तपाईँ हो क्या, खुद तपाईँ। तपाईँले म राम्रो राम्रो लगाउन दिन्छु, बिटाको बिटा पैसा दिन्छु, तर तपाईँ मेरो घोडा बन्नुहोस् है, भोलिदेखि म तपाईँको काँधमा चढेर बिर्तामोड डुल्छु भन्यो भने मान्नुहुन्छ? जीवन भनेको स्वाभिमान हो, स्वाभिमान गुमाएर बाँच्दैन नेपाली। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, दाजुभाइ दिदीबहिनीहरू, स्वाभिमान झुकाएर, स्वाभिमानलाई दाउमा राखेर बाँच्दैन नेपाली। म यहाँहरू सबैजनालाई त्यो राष्ट्रिय स्वाभिमानलाई उच्च राख्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु। सबैजना जुटौँ, सबैले भनौँ त एकचोटि जय माटो। धन्यवाद। जेनजीको कुरा गर्न मन लाग्छ है। थुप्रै जेनजीहरू नेपालको झन्डा यस्तो बाँधेर हिँडिराख्नु भएको छ। Gen Z, you are the future of this nation. तपाईँ नै हो यो देशको भविष्य है। तपाईँ जति बाँच्नुहुन्छ, एउटा 70 वर्ष पुगेको जस्तै मेरो उमेरको मान्छे त्यति लामो बाँच्दैन यो देश, किनभने हामी सबै मृत्यु लिएर आएका छौँ। तर जेनजी हामीभन्दा धेरै बाँच्छ नि त, भर्खरका छन्, हाम्रै छोराहरू हुन्, हाम्रै छोरीहरू हुन्। ती जेनजीलाई यता आइज उता आइज, अहिले मिडिया मेनिपुलेसन भन्छ होइन, मिडिया ट्रायल भन्छ, दुई चारवटा शब्दहरू आएको छ। अनि मिडियामा यस्तो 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 लेखेर जाऊ गर त्यस्तो गर, त्यस्तोमा हिँड्नु हुँदैन, त्यस्तोमा हिँड्नु हुँदैन। जो मान्छेले तपाईँलाई जानु त्यहाँ गएर चाहिँ झगडा गर्नु भन्ने मान्छे तपाईँहरू मरेको बेला तपाईँलाई श्रद्धाञ्जली दिन आयो, त्यस्तोको पछाडि लागेर हुन्छ है। जेनजीलाई म भन्न चाहन्छु, प्लिज वेक अप है। जेनजीले ढुङ्गा, हुन त ढुङ्गा भनेको ठुलो सम्पदा हो है, सुन र पित्तल बिचको फरक छुट्याउनुपर्छ। हेर्दाखेरि पहिल्यै देखिन्छ, तर आगोमा लगाउँदा यसले पित्तल कालो भइपठाउँछ, सुन केही पनि हुँदैन, हुन्छ। त्यसले गर्दाखेरि म जेनजीलाई भन्न चाहन्छु, अहिले पनि जेनजी थुप्रै कुदिराख्नु भएको छ, कता कसले कुदाइराखेको छ होइन? Who is giving you the financial source? तपाईँको अभियानमा कसले खर्च गरिराखेको छ होइन? त्यो खर्चको स्रोत के हो? त्यो खर्च गर्ने मान्छेले के चाहेको छ तपाईँबाट भन्ने कुरा बुझेर मात्रै तपाईँ हिँड्नुहोस्। भोलिको दिनमा फेरि 150 जना जेनजी मर्यो अरे भन्ने खबर मैले सुन्नु नपरोस् होइन। त्यस्तो खबरहरूले गर्दाखेरि हामीले सुन्नु पर्दाखेरि सबै मान्छे रोइराखेका छौँ, नेपाली रोइराखेका छ, छैन र? त्यसले गर्दाखेरि पूर्व जाउँ भन्दा पूर्व जाने, पश्चिम जाउँ भन्दा पश्चिम जाने होइन। तपाईँले सोध्नुपर्छ, पूर्व त जाने कहाँसम्म जाने? काँकरभित्तासम्म जाने कि भित्तामोडसम्म जाने कि केबाट जाने, किन जाने भनेर सोध्नुपर्छ। त्यतिकै लहरमा नकुद्नु होला। म सबै जेनजीलाई त्यो भन्न चाहन्छु। मैले फेरि मेरो प्रतिबद्धता जनाएँ, के अरे यहाँ दोहोऱ्याएँ, जेनजीलाई म कहिले पनि काठमा ढुङ्गा हान यता आइज उता आइज भन्ने कुरामा म लगाउँदिनँ। तर मैले भत्किएको देशको पर्खाल लगाइराखेको छु भने तपाईँहरूले पनि अलिकति मलाई सघाउनु न, होइन र? अलिकति सघाउनु तपाईँले पनि मलाई। म भविष्यमा फल दिने वृक्ष लगाइरहेको छु, त्यसको बिरुवा रोपिरहेको छु भने तपाईँ पनि पानी लिएर आइदिनु न प्लिज। म एक्लैले खाने हो र त्यो तपाईँको छैन वृक्षको फल भोलि? होइन, तपाईँकै लागि रोपिदिँदैछु मैले, हामीले रोपिदिँदैछौँ। श्रम संस्कृतिले तपाईँकै बारेमा सोचिरहेको छ है। हामी वर्तमानमा भन्दा धेरै भविष्यको चिन्ता गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको लागि हामी चिन्तित छौँ। सम्पूर्ण जेनजीलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले चिन्नुपर्छ। हिजो जेनजीको आन्दोलन भएर देश ढलिराखेर जलिराखेर कोही पनि छैन है, कोही पनि छैन, सबै ब्ल्याकआउट भयो, जसले जे गर्दा पनि हुन्छ भन्ने स्थितिमा 500 किलोमिटर टाढोबाट कर्फ्युमा है विभिन्न खालका तपाईँको चाहिँ सङ्कटहरू पार गर्दै काठमाडौँ जाने मान्छे हर्क साम्पाङ हो कि होइन? त्यतिखेर चाहिँ मलाई घर फर्क घर फर्क भनेर भन्नेहरू हिजो आज त उहाँ भएको भए त भन्नुहुन्छ है। फेरि पनि भन्दैछु, फेरि पनि भोलिको दिनमा के गर्यो गरिसक्यो भने दैलो देख्यो भन्ने जस्तो नहोस् है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, जेनजी भनेको कुनै पाकिस्तानबाट आएको, कुनै इन्डियाबाट आएको, कुनै चाइनाबाट आएको मान्छे होइन। तपाईँ हाम्रै छोराछोरी हो कि होइन जेनजी? तपाईँ हाम्रो छोराछोरीलाई सम्झाउँ हामीले, तपाईँ हाम्रो छोराछोरीलाई बुझाउँ हामीले, तपाईँ हाम्रो नाति नातिनालाई बुझाउँ हामीले। त्यति।
त्यतिकै त्यतिकै कुदिहिँड्नु दियो भने भोलि त्यसले लागु औषध दुर्व्यसन गर्न सक्छ। भोलि त्यसले तपाईँको चाहिँ विभिन्न खालको आपराधिक गतिविधिमा सोचाइले आलाखाचा, अनुभवले आलाखाचा भएको कारणले अपराधी बन्न सक्छ। विभिन्न खालका घटनाहरू घटेर चाहिँ विभिन्न शहीद हुन सक्ने स्थिति पनि आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि तमाम अभिभावकहरूलाई पनि म सचेत गराउन चाहन्छु यो विषय। श्रम संस्कृति पार्टीले चुनाव जित्नुपर्छ कि पर्दैन? श्रम संस्कृति पार्टीले चुनाव जितिसकेपछि हामी सरकार गठन गर्छौँ। हाम्रो सरकारले जेनजीको आयोग बनाउने घोषणा गर्यो है। कुनै अरू पार्टीले गरेको छ? छैन। किन छैन भन्दाखेरि उहाँहरूलाई लाग्छ जेनजीले केही पनि जान्दैन भन्ने लाग्छ। त्यही हो दुर्घटना हुनु भनेको है। जेनजी भनेको मोबाइल खेलाउँदै हुर्किनु हो जेनजी पुस्ता। तर हामी जन्मिँदाखेरि मोबाइल थिएन, हिजो अस्ति आएको। जेनजीको आशा, जेनजीलाई छिटो विकास चाहियो, अहिले नै चाहियो, अहिले नै खाइहाल्नु भन्ने खालको छ। किनभने उसले अमेरिकाको कुरा हेरिराखेको छ, अस्ट्रेलियाको कुरा हेरिराखेको छ, त्यहाँ गएर पढिराखेको छ, उसको साथी त्यहाँ पढिराखेको छ, उसले उताबाट जापानमा त यस्तो छ भनेर सुनाएको छ, देखाएको छ। हाम्रो देश पनि त्यस्तै होस् भन्ने लागेको होला नि त यहाँको जेनजीलाई, छैन? अनि त्यो जेनजीको भावना के छ भन्ने सरकारले सुन्नुपर्छ कि पर्दैन? ए यो त मेरो छोरा हो, मेरो नाति हो, मेरो नातिले के जाने हुन्छ, हामीले पो जानेका छौँ भनेर उहिले गोठमा गाउँमा कोदो रोपेको कुरा जेनजीलाई अहिले सुनाएर कोदो भनेको थाहा छ जेनजीलाई? थाहा छ? 90 सालको भुइँचालोको कुरा जेनजीलाई थाहा छ? छैन नि त। हिजो अस्ति जन्मेका मान्छेलाई हिजो अस्तिकै कुरा मनपर्छ। त्यसले गर्दाखेरि जेनजीको कुरा के हो, जेनजीको खास भनाइ के हो, जेनजीको समस्या के हो, भावना के हो र त्यो भावनालाई सम्बोधन गर्नका लागि हाम्रो जस्तो आर्थिक अवस्था भएको देशमा कस्ता योजनाहरू बनाउनु पर्छ र कति समय लाग्छ भन्ने कुराको संवाद हुनु जरुरी छ कि छैन? केही जानेको छैन भन्थ्यो है, फेसबुक चलाउँदै गरेको पनि ल्याम्मै बन्द गरिदियो, टिकटक पनि ल्याम्मै बन्द गरिदियो। बिचरा यो देशमा रोजगारी नभए पनि त्यो टिकटक हेरेर त उसले यसो नाच्दै त थियो नि त। नेपाली जनता रमाउनु के अपराध हो र? नेपाली जनता हाँसोस् न, नाचोस् है, दिनभरि रातभरि यो जङ्गल के अरे तपाईँको चाहिँ बाटोमा नाच्नु न तपाईँहरू, त्यसमा म खुसी हुनुपर्छ कि पर्दैन? त्यो पनि बन्द गरेपछि ऊ कुस मुकुस भयो, अब के गर्ने गर्ने के गर्ने गर्ने। उताबाट षड्यन्त्रकारीले हेरिरहेको कतिखेर चाहिँ दाउ पर्छ र नेपालमा चाहिँ तौलकामा चाहिँ ठ्याक्कै सलेटो लगाइदियो। साथीको गिदी बोकिहिँड्नु पर्ने, बाउलाई हिँड्नु पर्ने, कतैको जुत्ता छैन, कतिको छोरा आउँदैन, कति यो भद्रगोल स्थिति विदेशीहरूले थुप्रै फाइदा लिन्छ। जति देशमा भद्रगोल स्थिति आउँछ त्यति विदेशीले फाइदा लिन्छ होइन। हाम्रो पनि हाम्रो घरमा श्रीमान श्रीमती बिच यसरी कुटाकुट भन्ने छिमेकीले हेर्छ कि हेर्दैन? हेरिहाल्छ नि होइन। एउटा सानो फुच्चेले छिमेकीले आएर तपाईँको चाहिँ थर्काउन थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको अराजक गतिविधिमा नलाग्नका लागि म सम्पूर्ण जेनजीलाई हार्दिक विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। मैले फेरि भने, Gen Z, you are the future of the nation. तपाईँ नै हो यो राष्ट्र, यो देशको भविष्य। यो देशको भविष्यलाई स्थिरतातर्फ लाने, विकासतर्फ लाने, उत्पादनतर्फ लाने कि जहिले भाँडभैलो गरेर आगजनी, तोडफोड, कुटाकुट, घरि को मरेको छ, घरि को मरेको छ, यस्तो स्थितिमा लाने हो, त्यसको निर्णय जेनजीले गर्नुपर्छ। तपाईँ हामी शान्तिको पक्षमा, स्थिरताको पक्षमा, सुशासनको पक्षमा, उत्पादन र विकासको पक्षमा लाग्नुपर्छ। बन्दुक होइन, हतियार होइन, औजार चलाउनुपर्छ भन्ने पक्षमा लाग्नुपर्छ म भन्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लागेको छैन।